ल बाई बाई, जानुहोस् ल। काठमाडौँ सहर हेर्दा लाग्छ रहर। यहाँ हाम्रो कान्छी फेरि नेवारी खाना खान आइरहेको छ हो बसन्तपुरमा। चाहिँ अवलोकन गर्दै हेर्दैछौँ अस्ति यहाँ सर्वोच्च अदालत।
के अरे?
कति वर्षको लागि चाहिँ अब।
नामालाई त
बालेन शाह जिन्दाबाद। घन्टीमा भोट हालौँ।
सबै निकाल्छ त अहिले, खा मजाले। कि मैले भिडियो गर्न बिर्सेछु, यस्तो भोक लागेको यहाँ सुपर हेर्नु। अनि यो त जीवन जल हो साथीहरू, जीवन जल। Hello everyone, welcome back to my channel. This is Miss Sajana, this is my channel. अनि आज पनि म एका बिहानै भिडियो स्टार्ट गर्दैछु। अहिले 5 पनि बजेको छैन होइन, अनि बिहान अँध्यारै छ, यहाँ चाहिँ बत्ती बालेर उज्यालो वातावरण। अनि म चाहिँ अहिले चाहिँ छु झापामा होइन। अनि झापा चाहिँ किन आएको भनेदेखि म चाहिँ मेरो बुढालाई पुऱ्याउन जाँदैछु। पुऱ्याउनु साथै हाम्रो थोरै काम पनि छ काठमाडौँमा, त्यो भएर चाहिँ उहाँलाई अनि पुऱ्याउन साथै हाम्रो कामको लागि म जाँदैछु। अनि हामी चाहिँ हिजै झापा आइसकेको हो। अनि हिजो झापा आउँदा चाहिँ एकदम धेरै बिजी भएको कारण, हतार हतार कुदेको कारण मैले खासै भिडियो बनाइनँ। अनि आज चाहिँ म बनाउँदैछु। यसो त्यो नि बाटोमा के कति हुन्छ सक्दिनँ, फेरि त्यो पनि थोरै थोरै म बनाउने कोसिस गर्दैछु है साथीहरू। त्यही हो अहिलेको अपडेट दिनुपर्दा। मैले हिजो अलिकति थोरै क्लिप इलामदेखि आउँदा अनि यहाँ आइपुगेर आन्टी अङ्कलहरूसँग गफ गरेको भिडियो हालेको थिएँ। त्यो म अब हालिदिन्छु। त्यो भर्खर कतिवटा कति सेकेन्डको भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ। चाहिँ बिदा भएर निस्किँदै हुनुहुन्छ है यो रुमबाट चाहिँ।
हजुर हजुर, अब रेडी भएर जाँदैछु।
योचोटि चाहिँ लु जानु न, निस्किनु न, तपाईँलाई बाई बाई गर्छु म।
ल ल दिदी गएको ल, हुन्छ।
उता फेरि ल बाई बाई, जानुहोस् ल। हामी चाहिँ यहाँ गफ गर्दैछौँ है। ज्वाइँलाई यसो तिता मिठा यादहरू ए सम्झनाको लागि गफहरू गर्दै हुनुहुन्छ यहाँ आन्टी।
बाजेलाई अन्तिम भेटघाट।
अन्तिम
के अरे,
अब
कति वर्षको लागि चाहिँ अब यतै फेरि।
नामालाई त अनुभव भएर त्यसरी भन्यो हो। अब तिमीलाई त अनुभवै छैन, भेना खुसी हुँदैछ कि छैन थाहै छैन तिमीलाई। अब तिमी त अनुभवै छैन हो न, अब परेकै छैन तिमी त।
हजुर,
पर्नु पर्दैन नि।
अँ त नि गफ माया लाग्दो त नि।
मैले किन पर्नु कसरी तिमीलाई थाहा हुन्छ?
मलाई
म यता हामी यतिजना बसेर
भेनालाई म एकदम माया गर्छु नि त, थाहा हुन्छ क्या भेनाले के सोचिराख्नु भएको छ,
लु हेर्नु नि फेरि।
ए ए मनमा के छ?
अनि कति कति गाढा मित्रता है।
मनमा के छ।
धेरै बसेर उसलाई धेरै याद भएछ।
यार भाइ
अब हामी जहीँ जाँदा नि सँगसँगै
हामी चाहिँ यहाँ खाना
सँगसँगै
छौँ।
खाइसकेर यस्तो गफ गर्दैछौँ है सबैजना।
अन्त भेनाको आनी बानी त तिमीलाई थाहा सबै सबै अनिवार्य हुन्छ भन्ने चाहिँ अब।
एक्का बिहानैमा चाहिँ चाउचाउ उमाल्दैछु, मेरो बुढा चाउचाउ खाने अरे क्या, त्यो भएर यहाँ पानी तताउँदैछु कितली, सानो क्युट कितलीमा, अनि चाउचाउ पकाउँदैछु होइन। म चाहिँ खाँदिनँ, म चाहिँ फास्टिङमा छु आज चाहिँ, म चाहिँ मर्नेवालामा छु क्या, भोकै हिँड्दा चाहिँ भने जस्तो लागिरहेछ। ठिकै छ, केही छैन, त्यति बलिदान त म गरिदिन्छु। त्यस्तो छ है। पानी तत्यो होला, पानी चाहिँ पिउँछु है फेरि साथीहरू, पानी नै पिएन भनेदेखि त अनि मान्छे खस्छ नि, अनि पानी चाहिँ पिउँछु। आउनु, हामी चाहिँ गाडीको प्रतीक्षामा छौँ, यहाँ गाडी आउँदैछ होइन। अनि यसरी हामी बसिरहेका छौँ। अङ्कल नि उठ्नु भएछ फेरि। सिरियस अवस्थामा हामी चाहिँ आधी बाटो आइसकेको छौँ है। मेरो बहिनी यो हालतमा, यता मेरो बुढा यो हालतमा।
हो र मलाई पनि लागिरहेको थियो कि उसले खेलेर यता लडाउनु जस्तो गरेँ कि, अनि म त बिउजेँ।
ए निन्द्रा त मलाई त कति लागेको होला, अप्ठ्यारो गरेँ होला नि मैले। कति चाहिँ निन्द्रा लाग्यो। हामी अहिले सिन्धुलीमा छौँ है, खाना खान यहाँ गाडी रोकिरहेछ। अनि खाना त खानु पर्यो भनेर यहाँ 1:30 भइसक्यो। फास्टिङ खोलेर चाहिँ हामी चाहिँ खाना खानलाई रेडी भइरहेको छौँ है साथीहरू।
चिकन हजुर तिनवटा।
यति निन्द्रा लागेको
बेना हँसाले जस्तो खोज्यो आवाज भन्ने त्यो बेला हुन्छ।
एकदमै मेरो बुढा त
यसो खाना अनि अलुवादेखि बेना हानेर चिकन निलो हुन्छ कि चिकन बिरयानी।
कति निन्द्रा लाग्यो। कस्तो खाना खाने? चिकन खाने। आया निन्द्रै नाथे त कति लाग्यो लाग्यो। त्यो औषधि खाइले होला हौ कि के भएर भमिटिङ रोक्ने औषधि खाएको थियो खाली पेटमा।
अँ होला। झ्याप्पै बनाइहाल्यो।
म त हेर्नु खोज्छु, हेर्नै सक्दिनँ। ल साथीहरू, म चाहिँ गाडीमा चाहिँ पटक्कै सक्दिनँ भिडियो गर्नु होइन, लाग्छ जस्तो हुन्छ कि, त्यही भएर चाहिँ म चाहिँ भिडियो गर्दिनँ।
लडेको होला।
ल अब चाहिँ साथीहरू खाना खान्छु है। साथीहरू हामी चाहिँ फाइनली काठमाडौँ आइपुग्यौँ होइन। अँध्यारोमा भिडियो गर्दैछु किनभने रात पर्यो, रातको 8 बजिसक्यो, साँझको 8 बजिसक्यो। हामी भर्खर आइपुग्दैछौँ होइन। अनि हामी चाहिँ माथि गाडीदेखि उत्रेर पनि अहिले हामी इनड्राइभमा आएको है, यहाँ होटलमा। अनि यहाँ होटल हेर्न जानुभएको छ मेरो बुढा। यता हामी बसिरहेछौँ, यहाँ मेरो कान्छी छ, मेरो टाउको दुख्यो भनेर बसिरहेको छ, कोही न यतापट्टि। यता हुनुहुन्छ मेरो बहिनी, ऊ चाहिँ बहुत सिरियस केसमा फसिरहेछ, टाउको दुखेर अरे होइन। अल्छी लाग्दो जिन्दगीमा यस्तो यात्रा जस्तो झ्याउ त नि। फाइनली आइपुगेको, अब चाहिँ रेस्ट गरिन्छ।
म अस्तिको त्यो नजिकको दाजुको पठाएको।
हामी चाहिँ खाना खान रेडी भइरहेको छौँ। यता जाली भेना खाँदैछ है। अहिले फेरि यो के गरेको? ल साथीहरू हामी चाहिँ खाना खान्छौँ है। साथीहरू हामी चाहिँ न्यु रोड जाँदैछौँ है, काकासँग घुम्नलाई, कुद्नलाई। यो इनड्राइभ गरेको, कता इनड्राइभको गाडी कता आएको है गयो। ओए कस्तो लाइटले टल्केको रहेछ, म त राम्री नै रहेछु नि। ला नानी, मैले मस्करै लाइनँ, कस्तो मस्करा लाउने भन्ने विचार गर्दै थिएँ यो र म। ए उताबाट मेरो बुढा पनि बच्चा त मोटाएर हौ, म त रिस उठाइरहेको छ। यो पनि म पनि सबै मोटाइरहेको छु। खै कहाँ गयो गाडी? ल साथीहरू अब हामी चाहिँ एकैछिनमा भेटौँला। हामी चाहिँ न्यु रोडतिर यसो सपिङ गर्न जाँदैछौँ। जाँदैछौँ, गाह्रो छ हामीलाई। मिठो मोमो खाँदैछु यहाँ, यो खाँदैछ होइन। यस्तो दामी खाएको कि मैले भिडियो गर्न बिर्सेछु, यस्तो भोक लागेको। यहाँ सुपहरू हेर्नुहोस्, थरी थरीका सुप। मेरो बुढा यहाँ खाँदै हुनुहुन्छ। मिठो सुपले अगाइदिन्छु। हामी चाहिँ जहाँ गए पनि सपिङ गर्न जान्छौँ, तर केही भेट्दैनौँ। अनि आज नि केही नभेटेको अवस्था। अनि हामी चाहिँ यतातिर जाँदैछौँ, उता परतिर यसो घुम्न, घुमघाम गर्न जाने। मोटाएर म त मोटो भइसकेँ। Hi, who are you? आमामामा, यो भिड के साह्रो।
ओके नाना।
घुमेर अब फर्कौँ म, लुगा किन्दिनँ म। विशाल बजार छिर्छस् नानी? ल हामी चाहिँ अहिले यता बसन्तपुरतिर छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले।
को ड्रेस लगाएर उठेको
ए त्यो कस्तो ड्रेस हो? ड्रेस के को ड्रेस यो?
पर।
यो त छेत्रीको ड्रेस हो। यहाँ देख्न सक्नुहुन्छ नयाँ भवन साथै पुरानो भवनहरू। यहाँ हाम्रो कान्छी फेरि नेवारी खाना खान आइरहेको छ हो बसन्तपुरमा। खोइ के के फर्स्ट टाइम?
फर्स्ट टाइममै फेरि कहिले खाएको
या फर्स्ट टाइम। यहाँ भ्यू हेर्दै खाउँ भनेको त पल्लेटी कसेर बस्नुपर्ने रहेछ, पल्लेटी। कस्तो राम्री देखिरहेको छ हो नेवारी फुटानी अरे। त्यो मेहेन्दी चाहिँ त्यो किन लगाएको रहेछ?
त्यो
हामी फेरि यता दुईजना मोटे र मोटी,
गाला मेरो लाग्यो नि।
मोटे र मोटी।
ए अस्ति ससुराली कुदिराख्नु पर्ने रहेछ क्या, घट्ने रहेछ।
यो उयोमा के पो भोको पेटमा यसो खाएर होला के, कस्तो निन्द्रा लाग्यो, ज्याप ज्याप भयो म।
ए अँ होला होला।
हुन्छ साथीहरू, म जे गर्छु त्यही गर्नुहुन्छ तपाईँ?
ल, म अघि टिपेको मैले।
मैले टिपेर यस्तो गरेको, तपाईँ पनि टिपेर यस्तो गर्नुहुन्छ।
टोटल।
खाने खाने फर्किने नै होला हौ नानी नि।
जानु त 3 बजी, 3 बजी।
अँ, अब त्यता जाने। गीत सेन्टी फेरि त्यस्तै, यो सेन्टी त्यस्तै भयो।
साँच्ची मलाई सेन्टी नै भइरहेको छ कि को यो।
हो र।
चित्त अझ।
म त हाँस उठ्दैछ। तेरो ला सपु मिचायो,
तिम्रो
उसको सपु मिचा अरे।
दिएको थिएँ क्या।
हजुर।
स्टोरीमा पनि।
हाम्रो छोइला सपु मिचा छिटो खाइ, सपु मिचा त सेलिनु हुँदैन अरे।
बाउ, कस्तो खानु मन लाग्यो।
हजुर, कसरी खानु अरे?
चाखा।
यसले त मन पराउँदैन यो, मलाई थाहा भइसक्यो।
अर्कै ढङ्गमा बनाइदिएछ। मलाई चाहिँ उताकै जस्तो ल्यामिनेट होला भनेको।
खा।
अमिलो पो रहेछ।
ल खा, एकैचोटि पो खानु त, त्यो त सबै निकाल्छ चाहिँले, खा मजाले। ल टेस्ट गर्ने, टेस्ट गर्ने सपु मिचा मन पर्दैन तँलाई होला। ऊ खानु न छोइला, पिरो होला।
तातो।
खानु। त्यस्तो पिरो नरहेछ।
सब लाग्छ त साँच्चीकै।
चाख्न त पाएँ नि त, यो मरि टेस्ट गर्नु अरे कि अघाएर नि कसरी चाहिँ चाख्नु होला भन्ने टेन्सन भयो अरे यसलाई।
यो पनि फुल्ने रहेछ हौ, थाहा पाइसकेँ मैले।
के चाहिँ गिलिक गिलिक पऱ्यो।
कति तातो।
एकछिन सेलेर खा।
पेपरले।
बिरामी नै भयो साथीहरू,
अति क्या त।
बिरामी नै भयो, बिरामी नै भयो। यो नेवारी फुडले त छ्या मन परेन अनेस्टली भन्नुपर्दा साथीहरू। के गर्नु त, त्यस्तै टेस्ट हो कि मिठो नभएको हो कि के के। टाउकै दुख्यो अरे यसको पनि। ल त अब नेवारी खाना हान्छु, नेवारी खाना हान्छु। ल लु त अब खा त। ल साथीहरू, अब चाहिँ हामी कता जानुपर्ने होला भन्ने कुरा हो है। अब उता उतै फर्कौँ ल अब।
अति नाम्याको होला।
छ्या, पहिला पुरानो भवन होला, यो नयाँ भवन। म त
बिन्दास।
त्यहाँ गर्न स्यासु भइसक्यो साथीहरू, हाँस उठेर म त यत्रो भिडमा हाँस्दै कुद्दैछु भनेपछि चाहिँ कस्तो होला।
नेवारी ड्रेस कहाँ लगाएर?
नेवारी खै, ए म त फन्नी लाग्छ हौ, कमेडी लाग्छ, कमेडी। इनर्जी पनि छैन मसँग त ड्रेस यालाई लाई खिच्ने। मैले अहिले एउटै मात्रै कुरा सम्झिरहेको छु, के भनेदेखि मलाई सुत्नु पाए जस्तो भइरहेछ। आया म त हाँस उठेर हाँस। साथीहरू, हामी चाहिँ काठमाडौँको गल्ली गल्ली हिँड्दैछौँ हाम्रो कामले गर्दा नि, कामले गर्दा यस्तो अफिसतिर।
यो झोला चाहिँ
यो झोलाभित्र चाहिँ खजना छ, खजना। साथीहरू, पानी पिउने अरे?
अँ।
स्ट्रिम पो मिस गर्दैछु त बुढा है।
के तिर्खा लाग्यो।
उयो पानी किन्न खाने होइन? ल तिर्खा लाग्यो अरे नि त यसलाई। ल साथीहरू, कस्तो हो हाम्रो काम सकेर हामी चाहिँ अवलोकन गर्दै हेर्दैछौँ। अस्ति यहाँ सर्वोच्च अदालत डढाएको हेर्दै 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 जाँदैछौँ क्या हामी चाहिँ। यस्तो भयो नि, यस्तो भयो नि भन्दै हेर्दै हेर्दै जाँदैछौँ। यहाँ त कस्तो आगो लाग्दैथ्यो अस्ति त, हामी भिडियोमा देखेको। आमामामा केही छैन नि हौ। यहाँ साली बेना गफ गर्दै हिँड्दैछ।
म पछि पछि भिडियो बनाउँदै हेर्दैछु यी ढुट्टो डढाएर डढाएर के नाइस जाम छ फेरि यता। नाइस जाम, यो बाटो दामी लाग्यो क्या हामीलाई। Wow nice. यस्तो सुनसानमा हामी मात्रै हिँडिरहेछौँ।
बालेन शाह जिन्दाबाद, घन्टीमा भोट हालौँ।
नै माटोमा यता घन्टीमा जय बालेन शाह, घन्टीमा भोट हालौँ अरे।
जय हर्क माटोमा हालौँ भोट, जेसुकै होस्।
ए जय श्रम।
श्रम संस्कृतिको जिन्दाबाद।
आज मैले दामी काठमाडौँमा हिँडाएँ, यिनीहरू दुईजना हिँडाइरहेको छु। क्या आनन्द बनाएछ हौ साँच्चै। भन्नुहोस् बुढा केही एक दुई शब्द।
म केही पनि भन्दिनँ है। आज हामी काठमाडौँमा छौँ। अब यो भनेको हाम्रो अन्तिम घुमाइ पनि हो, डुलाइ पनि हो।
हजुर।
अनि बालेनको
यहाँ तर मलाई यहाँ आएर चाहिँ कस्तो आनन्दको सास फेरे जस्तो लागिरहेछ क्या, यो सुनसान भएर।
किन? ए यहाँ चाहिँ अलिक हल्का सुनसान रहेछ, अलिक अगाडि चाहिँ भिडभाड छ है, भिडभाड।
यहाँ माथि हामी एकदम सुनसान हिँडेको। कति भिडभाड।
त्यही त।
यो चाहिँ सही बनाएछ है बाटो, यो मार्ग चाहिँ सही बनाएछ क्या।
यो फराकिलो पनि छ एकदम।
म मोटाएर छिच्ची छिच्ची बुढाभन्दा ठुलो देखिसकेँ म, रिस उठिसक्यो मलाई।
हिँड्नुमा म पनि मोटाएर यहाँ गाला लागेर अस्तिसम्म त मेरो घटेको थियो, फेरि अहिले गाला लागेर
हिजो अस्तिदेखि हामी धेर मोटायौँ क्या बुढा, पाँचथरतिर कुदाइले।
फेरि उता गएर जिम जोइन गर्नुपर्ने छ, त्यहाँदेखि त घटाउँछ।
मैले अब जिम जोइन गर्छु, आफ्नै जिम घरमा गएर दाउरा ओसार्ने,
दाउरा ओसार्ने, आलु रोप्ने।
आलु रोप्ने, दाउरा ओसार्ने, घर माथि तल गर्ने। त पनि सब राम्रै देखिरहेको छस् नानी।
ऊ पनि कति दिन त हामीसँग हिँडेर मोटायो नि, ऊ पनि धेरै मोटायो नि।
कति मोटाइ नि हो त नि।
तिमी पनि जाऊ आलु रोप।
Guys, Kathmandu. हे काठमाडौँ सहर हेर्दा लाग्छ रहर। ए आया नौताले धरहरा मुनि बिजी लाइफ छ फेरि, सबको busy busy life.
Head toward Kanti Path.
आज त घुमेर सक्दिएँ काठमाडौँ। खै कहाँ पुग्नु भयो नि, हेर्न कति राम्रो देखिरहेछ। वाउ नाइस सहर।
इलाम जतिको त होइन अब।
यो हो हाम्रो इलामै ठिक नि। साथीहरू हामी चाहिँ होटल आइपुगेर पनि है ढलिरहेको छु म चाहिँ, टाउकै दुख्यो अघि चिसो चिसो केस नुहाए पनि हिँडेको, कस्तो टाउको दुख्यो यता त एकपट्टि त होइन। अनि साथीहरू हामी चाहिँ घुम्दा घुम्दा मलहरू हिँड्दा हिँड्दा म त मलमा यस्तो सपिङ गर्न भनेर पसेको, के नकिने भिडियो पनि गरिनँ रहेछु, भिडियो पनि गरिनँ रहेछु साथीहरू। अहिले चाहिँ होटल आइसक्यौँ है। अनि होटलमा म चाहिँ लम्पसार परेर एकछिन ढल्केँ, अनि त्यस पछाडि हल्का टाउको ठिक भयो। अनि म चाहिँ अहिले उठेँ, अनि उठेर चाहिँ म यतिकै बसिरहेको छु है साथीहरू। अनि यहाँ त म त कस्तो ब्ल्याक टीको तल तल लाग्यो, ब्ल्याक टी एकदम चिया खाने बानी भएको छ नि त, नुन चिया। अनि होटलमा मगाएको त के गर्यो भने चिनी हालेछ, चिया पकाएछ नि, ए पानी लगाएछ, चियापत्ती लगाएछ, चिनी लगाएछ होइन। त्यस पछाडि माथिदेखि बिरे नुन लगाएछ, अनि चिया ल्याइदियो। अनि पुरै, अनि यो त जीवन जल भयो साथीहरू, जीवन जल। के गर्ने यहाँ कतिचोटि मैले भनिसकेँ यस्तो खालको चिया भनेर। अब चाहिँ आयो कि खै कस्तो खालको चिया आयो, यो नि फिर्ता गर्दैन है चिया।
ल
ल अनि अरू कुरा गर्नुपर्दा चाहिँ आज चाहिँ कस्तो कमेडी कमेडी भएको छ भनेदेखि
कि चिया चाहिँ त्यो कस्तो कस्तो त्यस्तै त्यस्तै यिनीहरूको
त्यस्तै त्यस्तै नै
के गर्नु नि यिनीहरूलाई?
के हो यो? होइन, हाल्नु चाहिँ के हाले जस्तो लाग्दैन कि यसो गरेर त नि।
फेरि नि चिनी नै हालेछ यिनीहरूलाई त।
फेरि चिनी नै छ हौ बुढा।
खोइ के भन, मैले त त्यही भनेको हो कि होइन? सुने नि त तिमीले त।
याटार यिनीहरूलाई त मारौँ क्या म।
त्यही त काम रहेन।
यो चिनी हो कि न के हो कि यो?
होइन, चियापत्तीमै चिनी छ कि क्या हो?
खै के खालको?
के गरेको त नि, मैले केही बुझिनँ यार। अहिले उयो चाहिँ हालेन रहेछ होइन, बिरे नुन चाहिँ हालेन रहेछ, अर्को नुन हालेछ। तर चिनी चाहिँ लागेछ नि होइन। यता काठमाडौँतिर उयो होला क्या, चिनी चिया मात्रै खान्छ होला क्या हामी जस्तो।
बुझेन।
आइ, म त पागल हुन्छु हौ आजको त्यो झन्। ए प्रभु, त्यो नेवारी फुड त म त।
Hi guys.
ए बुढा हो, मेरो बुढा पर भिडियो गर्दै हुनुहुन्छ कि। अन्त नि आज त हामी त कान्छी यति थियो तपाईँको भिडियो त। अनि कान्छीले नेवारी यसो डिसहरू ट्राई गरौँ न भनेर हामी चाहिँ यसो बसन्तपुर घुम्दै गएको होइन। लास्टमा त तर होइन मिठो हुन्थ्यो क्या, त्यहाँको टेस्ट नमिठो होला क्या त्यो होटलको। अब छोइला त मैले त पहिला नि खाएको हो नि त, छोइला यस्तो नमिठो थियो, छोइला त यस्तो मिठो हो नि त, यस्तो मिठो चिज हो छोइला, तर त्यहाँ यस्तो नमिठो टेस्ट थियो। मैले दुई दुई बाइट चाहिँ खाएँ, खाइनँ भन्दा। अनि त्यस पछाडि अर्को आयो सपुमिचा। सपुमिचा त अब त्यस्तो टेस्टै त्यस्तो हो कि खै के हो के हो नि नानी। अब खै पहिला नखाएको, पहिला नखाएकोलाई त अब के थाहा कस्तो टेस्ट हुन्छ भने। त्यो योमरी अब्बुई म त खानु सक्दिनँ नि बाबा भयो। अबदेखि चाहिँ म चाहिँ केही खान्न है त्यस्तो चाहिँ योमरी सोमरी खै कुन त के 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 रोटी खै के हो के हो। म चाहिँ त्यो मेरो लागि हाम्रो लागि बनाएको होइन रहेछ, हाम्रो लागि दाल भातै बनेको रहेछ साथीहरू, मलाई त्यही भयो। अनि आज चाहिँ हामी चाहिँ बेलुका खाना नखाने भनेर चाहिँ कता कता के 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 फास्टफुडहरू मगायो। चाउमिन आयो, बुढा सेलिन्छ चाउमिन खानु न।
खै?
उहाँ आइसक्यो के हाम्रो यहाँ आयो है। चाउमिन चाहिँ मिठो थियो, चाउमिन चाहिँ जे होस् होइन बुढा?
सक्यो।
चाउमिन चाहिँ मिठो थियो साँच्ची हो, त्यो चाहिँ टेस्ट पाएँ मैले। यो हाम्रो फ्राई राइस खोइ कस्तो हुने हो, यो फ्रेन्च फ्राई है, फ्रेन्च फ्राई।
चाखिहालौँ नि।
छैन त आलु चाना।
यो त हेर्दा नि खाउँ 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 लाग्दैछ। के इचान हो होला के?
इचाना मुको।
के मुको?
इचाना।
माजाले हो के भन्छ खानुलाई?
माजाले भन्नु।
हँ?
माजाले हो।
माजाले न।
के हो यो?
ल साथीहरू, टन्न खाइयो होइन। अनि त्यस्तो अब त थिएन तर पनि खायो। फ्राइड राइस र चाउमिन चाहिँ मिठो थियो, अरू त अब त्यस्तै हो है साथीहरू। अनि अब चाहिँ मेरो भिडियो चाहिँ हिजोदेखिको भिडियो हो होइन, आज म इन्ड गर्दैछु गाइज है। तपाईँहरूले अहिलेसम्म हेरिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद भनेपछि फेरि मेरो नाति। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि यसो भिडियोमा लाइक पनि गरेर जानुहोस् भन्न चाहन्छु। अब हामी अर्को भिडियोमा भेट्नेछौँ भन्दै आजलाई बिदा हुन चाहन्छु। Bye bye, take care.